आजको यस 105औँ लक्ष्मी जयन्ती समारोह यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म अलेसास एलए च्याप्टरका अध्यक्ष शान्तिराम ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म हाम्रा वाणिज्य दूत समाजसेवी ऋषि ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन शिक्षा मन्त्रालयका पूर्व सचिव एवं प्रवक्ता आदरणीय लवप्रसाद त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा सल्लाहकार तथा यो स्थान उपलब्ध गराउनुहुने समाजसेवी दाजु राम लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। माल्यार्पण गरिदिनु हुन म प्रमुख अतिथि लगायत कार्यक्रमका सभापति एवं उपस्थित सबैलाई क्रमशः हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथि लवप्रसाद त्रिपाठीज्यू, साहित्य प्रेमी साथीहरू र यस च्याप्टरका पदाधिकारीज्यूहरू, यस एलए च्याप्टरबाट साहित्यको क्षेत्रमा जुन हिसाबले चाहिँ एउटा विकास अथवा यो सामाजिक क्षेत्रमा साहित्यलाई कसरी जगेर्ना गर्नुपर्छ र साहित्य समाजको एक अभिन्न अङ्ग हो भन्दै जुन हिसाबले यहाँका बुद्धिजीवी साथीहरू, साहित्यप्रेमी साथीहरू लागिरहनु भएको छ, यसले समाजलाई अग्रसर गराउने दिशामा र समाज विकासको दृष्टिकोणमा विभिन्न किसिमको रोल मोडलहरू लिएर आएर अथवा सामाजिक क्षेत्रमा गर्नुपर्ने कामको लागि शिक्षाको एउटा अनुभूति दिएर साहित्यले समाजलाई अग्रसर बनाउन कोसिस गर्छ र यसको लागि साथीहरूले जुन हिसाबले काम गरिरहनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 105औँ लक्ष्मीप्रसाद देवकोटाको 105औँ जन्म जयन्तीको अवसरमा आयोजित यस कार्यक्रममा हामीले समाजमा रहेर साहित्यको क्षेत्रमा र कसरी यो बौद्धिक स्तरबाट र समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा हामीले विशेष जोड दिनुपर्ने हुन्छ। र पनि अब जस्तो लक्ष्मीप्रसाद देवकोटाको आज 105औँ जन्म जयन्ती भएको छ र उहाँले भन्नुभएका दुई कुरा मलाई यहाँ सम्झिन मन लागेको छ। जो रसिया भ्रमणमा जानुहुँदाखेरि लक्ष्मीप्रसाद देवकोटालाई यस्तै नेपाली तथा त्यहाँ रसियामा रहनुभएका अरू सामाजिक क्षेत्रका व्यक्तित्वहरूको बिचमा एकचोटि बोल्ने मौका दिएको थियो र उहाँले त्यो समाजमा एक उपस्थित रहेर उहाँले भन्नुभएको थियो कि प्रवासमा रहने हरेक व्यक्ति, हरेक नागरिक आफ्नो कर्मभूमिमा मातृभूमिको लागि सद्भावना राजदूत हुन्छ भनेर जुन उहाँले वक्तव्य ल्याउनु भएको थियो र त्यो रसियाभरि नै चर्चाको विषय भएको थियो र त्यो अहिलेसम्म पनि त्यहाँ जीवितै छ। त्यो जुन लेखहरू र उहाँका यी सामग्रीहरू हामीले अन्त पनि भेट्न सकिन्छ। र यो जुन हिसाबले हामी समाजमा रहेर आफ्नो देश, व्यक्ति, समाज, परिवार र देशको लागि जुन किसिमको नेतृत्व गर्छौँ, जुन किसिमको हामी आफ्नो हिसाबको प्रस्तुतिहरू गर्छौँ र यी प्रस्तुतिहरूले हाम्रो आफ्नो व्यक्तिगत परिचय सँगसँगै देशको पनि परिचय गर्ने हुनाले हामीले आफ्नो हिसाबले एउटा सद्भावना राजदूतको हिसाबमा हरेक नागरिकले समाजलाई प्रतिनिधित्व हुने हिसाबमा काम गर्नु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु र आफ्नो मातृभूमिको समृद्धिको लागि हरेक हिसाबबाट गर्न सक्ने काममा समाजमा रहनुभएका सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो हैसियतमा रहेर काम गर्नुहुनेछ र साहित्यको क्षेत्रलाई अगाडि बढाउन हामीले गर्नुपर्ने हरेक काममा म व्यक्तिगत हिसाबमा यस च्याप्टरमा रहेर र यस यहाँ सम्बन्धित साथीहरूलाई सहयोग गर्न प्रतिबद्धता साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भाग लिन पाउँदा मलाई अत्यन्त खुसी भएको छु र यहाँ आयोजक साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामी सबैको तर्फबाट र मेरो तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पक्षी विचरणहीन भन्ने एउटा संस्कृत श्लोक छ। साहित्यले नै हामीलाई एउटा जीवित गराउँछ।
साहित्य र सङ्गीत बिनाको जीवन नै रुखो जीवन हो। हामी साहित्य भनेको कुनै एउटा रचना दिनु मात्रै होइन कि बोली वचनमा हुनु नै एउटा महत्त्वपूर्ण कुरा हो। साहित्य भनेको त्यो हो। र साहित्यले संस्कार, संस्कृति, देशको वेशभूषा, इतिहासको कुराहरू, हामी अगाडि कसरी जान्छौँ भन्ने कुराहरू र साहित्यले दर्शाउँछ। त्यस कारण साहित्य चाहिँ एउटा अनिवार्य जीवनको अत्यन्त महत्त्वपूर्ण अध्याय हो। साहित्यले नै हामीलाई चाहिँ जीवित गराउँछ र साहित्यले नै मानव जीवनको सफल भूमिका खेलाउँछ।
बौद्धिक संसार शैक्षिक प्रतिष्ठानका संयोजक आदरणीय बलराम थापाज्यूलाई यहाँ निम्त्याउँछु।
समारोहका सभापतिज्यू, ग्यासमा आमन्त्रित अवैतनिक वाणिज्यिक दूतज्यू र शिक्षाविद नवदीप त्रिपाठीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी साथीभाइहरूमा मेरो हार्दिक अभिवादन। र वास्तवमा लक्ष्मीप्रसाद देवकोटाको विषयमा जति बोले पनि, जति भने पनि, जति उहाँको विषयमा चर्चा गरे पनि त्यो कहिल्यै पूर्ण हुँदैन।
जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम, जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम, जुन घाम भन्दा पनि राम्री मेरी आमा, जुन घाम भन्दा पनि राम्री मेरी आमा। फैलिएको आकाश जस्तै न्यानो तिम्रो माया, फैलिएको आकाश जस्तै न्यानो तिम्रो माया, पाइरहँ जुनी जुनी त्यही मायाको छाया, पाइरहँ जुनी जुनी त्यही मायाको छाया। तिमी हाँस्दा लाग्छ मलाई संसार फुले जस्तो, तिमी हाँस्दा लाग्छ मलाई संसार फुले जस्तो, त्यही फुलको माला बनाई लाए होला कस्तो, त्यही फुलको माला बनाई लाए होला कस्तो। सिर्जनाकी मूल तिमी ममताकी खानी, सिर्जनाकी मूल तिमी ममताकी खानी, मेरो मनको मन्दिरमा बास बस्ने रानी, मेरो मनको मन्दिरमा बास बस्ने रानी। जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम, जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम, जुन घाम भन्दा पनि राम्री मेरी आमा, जुन घाम भन्दा पनि राम्री मेरी आमा। धन्यवाद।
नमस्ते, यस सभाका सभापति महोदय अनि विशिष्ट अतिथिज्यू र सम्पूर्ण साहित्यप्रेमी साथीहरू। खास त आज मैले कविता भनेर बोकेर कापी बोकेर हिँड्दाखेरि भजन लेख्ने गरेर कापी चाहिँ परेछ।
तेर्सी आउने फेरि।
त्यो भजन भनेको पनि साहित्य त साहित्य नै हो नि, होइन? साहित्य नभए त भजन गीत केही पनि बन्दैन। खासमा भावले ओतप्रोत भएर कविता लेखेका थिएँ। त्यो कविता छ के भने, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनको अन्तिम सबभन्दा लास्ट कविता त्यो हो। लक्ष्मीप्रसाद देवकोटा मानवतावादी स्वतन्त्रतावादी कवि हुन् र त्यति हुँदाहुँदै पनि जीवनको अन्तिम क्षणमा गएपछि उनलाई चाहिँ कृष्णको भक्ति गर्नुपर्ने रहेछ, मैले गर्न सकिनँ भनेर उनलाई पश्चाताप भएको थियो र लास्टमा गएर कृष्णको भक्ति गरेर उनले प्राण त्यागेका थिए र त्यो कविता कृष्ण भक्ति धाराका थियो। र मैले पनि अहिले कृष्णको भक्तिभावमा लेखेको एउटा भजनलाई चाहिँ कविता बनाएर पढ्न कोसिस गरिरहेको छु। यसमा चाहिँ कृष्ण हरि भनेर शीर्षक राखेको छु है। भजन हो तर म कविता चाहिँ पढ्छु, भजनको लयमा चाहिँ पढ्दिनँ यसलाई अहिले। यसमा मेरो भाव के छ भने, अब हामीले चाहिँ कस्तो भने 84 लाख जुनी जन्म पाउँछौँ रे सुनिरहेको कुरा हाम्रो धर्मले बताएको। 84 लाख जन्म चाहिँ हामीले भोग्दै आइसक्यौँ। अब भगवान् कृष्ण अब चाहिँ मलाई 84 लाख जुनी नघुमाऊ, तिम्रो सेवा गरेर बस्ने ठाउँमा म जान पाऊँ यो संसार छोडेर जाँदाखेरि पनि, त्यो भावमा चाहिँ मैले लेखेको हो यो। 84को फेरोभरि घुम्दिनँ म घरिघरि, बस्न पाऊँ कृष्ण हरि सधैँ तिम्रै सेवा गरी। आए मानव चोलाधारी कृष्ण तिम्रै नजर परी, बितोस् मेरो जुनी हरि कृष्ण तिम्रै भजन गरी। दियौ मानव जुनी हरि कृष्ण तिमीले दया गरी, देऊ शरण मलाई हरि कृष्ण फेरि दया गरी। कृष्ण तिम्रै भक्ति गरी जान्छु भव सागर तरी, बस्छु तिम्रै ध्यान गरी, जप्छु सधैँ हरि हरि, जप्छु सधैँ हरि हरि।
देश कतातिर बाबुल, म के भनौँ देश कतातिर जाँदैछ, देशको प्रगति र विश्वास कुन दिशातिर छ? भ्रष्टाचार र अराजकताले टुप्पी छुँदो छ। राष्ट्रसेवक र कर्मचारीहरूको प्रगति देखिन्छ, सामान्य नागरिकको दुर्दशा बढ्दैछ, सामान्य नागरिकको दुर्दशा बढ्दैछ। राष्ट्रको नीति र कार्यक्रमले अझै जनताको बीच आर्थिक खाडल बढाउँदैछ। एक अर्कामा असमझदारी बढेर गएको छ, एक अर्कामा असमझदारी बढेर गएको छ। हामी बीच आज दिन दुगुना चार चौगुना असमानताको प्रखाल झन अग्लिदो छ, असमानताको प्रखाल झन अग्लिदो छ। म के भनौँ देश कतातिर जाँदैछ, म के भनौँ देश कतातिर जाँदैछ। देशले अझै खै कायापलट गर्न सकेको, राष्ट्रको मूल कानुन बनाउनेतिर हाम्रो सजगता र विवेकता किन रित्तो हुँदैछ, हाम्रो सजगता र विवेकता किन रित्तो हुँदैछ? अहिलेको वर्तमान संविधान बनाउनु है। हाम्रो टकराव छ नीति र हाम्रो टकराव छ निहित स्वार्थ र आडम्बरमा, हाम्रो टकराव छ आपसी ईर्ष्यामा, हाम्रो सृजनशीलता खै सबैमा सक्रिय, हामी जुटेनौँ सबै राष्ट्रको निर्माणमा। नेता भनाउँदाले अझै बुझ्न सकेनन् 21औँ शताब्दीको विश्वको प्रगति। आज इन्डिया मङ्गल मिसनमा छ। 21औँ शताब्दीको प्रगति विश्वले अब फड्को मारेको छ। विकास र उन्नत प्रविधिको प्रयोगमा हामी बीच अझै नैतिक मान्यता छैन, अन्तर्राष्ट्रिय अग्रणी देशको प्रभाव छैन। अझै हामी साँडेर अहङ्कारी बन्दै निहित स्वार्थको भुमरीमा रुमल्लिएका छौँ। हाम्रो देशले कसरी फड्को मारोस्, हाम्रो देशले कसरी फड्को मारोस्? राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिको पालना नभए, राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिको पालना नभए। नेपाली हामी स्वावलम्बी बन्दैछौँ, नेपाली हामी स्वावलम्बी बन्दैछौँ, आत्मनिर्भर हुनलाई कम्मर कस्दैछौँ। हाम्रा घरका बच्चा अब कहालिँदैनन्, हाम्रा घरका बच्चा अब कहालिँदैनन्, रातभरि कठाङ्ग्रेर जाडोमा रुँदैनन्। हामी अब डलरको देशमा पुगेका छौँ। डलर हाम्रो सपना थियो, डलर हाम्रो जपना थियो। रातो दिन यसैमा भौतारिँदै आज हामी विदेशिएका छौँ, रातो दिन यसैमा भौतारिँदै आज हामी विदेशिएका छौँ। आज हामी डलरको भूतले सताएर, आज हामी डलरको भूतले सताएर साथी साथी बिचको एकता खोक्रिएको छ, साथी साथी बिचको एकता खोक्रिएको छ, एक अर्कामा विश्वास घटेको छ। तछाड र मछाडको होडबाजीले, तछाड र मछाडको होडबाजीले एक अर्कामा दूरी बढेको छ, एक अर्कामा दूरी बढेको छ। हामी आज जहाँ पुगे पनि, हामी जुन देशमा पाइला टेके पनि, वीर नेपालीका, हामी जुन देशमा पाइला टेके पनि पहिले हामी नेपाली हौँ, पहिले हामी नेपाली हौँ। वीर नेपालीको आफ्नै गौरवगाथा छ, वीर नेपालीको आफ्नै गौरवगाथा छ, हाम्रो आफ्नै महान संस्कार छ, हाम्रो आफ्नै सुनौलो परम्परा छ, सुनौलो परम्परा छ। हामीले देखाउनु छ विदेशीलाई प्रभाव, हामीले देखाउनु छ विदेशीलाई प्रभाव। हाम्रो भाषा, साहित्य, संस्कृति विश्वकै समृद्ध गौरवगाथा मानिन्छ, विश्वकै समृद्ध गौरवगाथा मानिन्छ। खोइ हामीले देखाउन सकेको विश्वमा यसको आफ्नो प्रभाव, विश्वमा यसको आफ्नो प्रभाव। हामी आज जोइटिङ्गे भएका छौँ।
आफै भएर
म आफै भन्दैछु, हामी आज जोइटिङ्गे भएका छौँ, हामी आज रणभुल्लामा छौँ, हामी आज रणभुल्लामा छौँ। डलरको बढ्दो आकर्षणले गर्दा, डलरको बढ्दो आकर्षणले गर्दा एक अर्कामा मितेरीको हात झिक्दैछौँ, एक अर्कामा मितेरीको हात झिक्दैछौँ। घरकै चाँजो पाँजोमा रुमलिएका छौँ, घरकै सदस्यमा हराएका छौँ। हामीले खोइ अझै गौरवगाथा झल्काउने सांस्कृतिक गतिविधि गर्न सकेको, हामीले अझै खोइ गौरवगाथा झल्काउने सांस्कृतिक गतिविधि गर्न सकेको। हामीले अझै खै शिर ठाडो पार्ने साहित्यिक गतिविधि गर्न सकेको। हामी विदेशी भूमिमा बरालिए पनि, हामी विदेशी भूमिमा बरालिए पनि हाम्रो मनोभावना बटारिनु हुँदैन, हाम्रो मनोभावना बटारिनु हुँदैन। हाम्रो सरल र स्वच्छ चरित्र नेपालीको, हाम्रो सरल र स्वच्छ चरित्र खोइ अझै जिम्मेवारी देखिएन, खोइ अझै जिम्मेवारी देखिएन। धन्यवाद।
के थाहा तडपाउनेलाई के थाहा तडपिनेलाई के हुन्छ, तडपाउनेलाई के थाहा तडपिनेको के हुन्छ, तडपाउनेको तडपिहेर एक फेर तडपाएको भेद खुल्छ। खुकुरीलाई के थाहा अचानोलाई कहाँ दुख्छ, खुकुरीलाई के थाहा अचानोलाई कहाँ दुख्छ, चोट खाइदेऊ एक खेप पर्खाइको भेद खुल्छ, दुखाइको भेद खुल्छ। बिर्सनेलाई के थाहा सम्झिनेको के रुन्छ, बिर्सिहेर आफैलाई सम्झाइको अर्थ खुल्छ।
दसैँ आउँछ तिहार आउँछ सबैको मनमा उत्साह जगाउँछ। दसैँ आउँछ तिहार आउँछ सबैको मनमा उत्साह जगाउँछ। वर्ष दिनपछि सबैको हृदय हर्षले रमाउँछ। वर्ष दिनपछि सबैको हृदय हर्षले रमाउँछ। दसैँ र तिहार हाम्रो महान चाड हो, नेपाली संस्कृतिको बेजोड प्रतीक हो। दसैँ र तिहार हाम्रो चाड हो, नेपाली संस्कृतिको बेजोड प्रतीक हो। वर्षौँसम्म बिछोडिएका परिवारलाई मिलन गराउने दसैँ तिहार पवित्र माध्यम हो। वर्षौँसम्म बिछोडिएका परिवारलाई मिलन गराउने दसैँ तिहार पवित्र माध्यम हो। विजयादशमी हाम्रो सौहार्दता हो, एक अर्कामा हाम्रो श्रद्धा बढाउँछ। आपसी सद्भाव र मित्रताले सबैमा हातेमालो गर्न सिकाउँछ। सबैमा हातेमालो गर्न सिकाउँछ। दसैँपछि तिहार आउँछ, सबैको मनमा झिलिमिली रङको बहार ल्याउँछ। दसैँपछि तिहार आउँछ, सबैको मनमा झिलिमिली रङको बहार छाउँछ। देउसी भैलीको घन्काउने गीतहरू, देउसी भैलीले घन्काउने गीतहरू हाम्रा संस्कृतिका जिउँदा भाकाहरू, हाम्रा लोक दोहोरी र हाम्रा लोक लहरी र लोक दोहोरी गीतहरू हाम्रा संस्कृतिका अभिन्न अङ्ग हुन्। हामी नेपाली अमर छौँ, लोक संस्कृति र परम्पराका धनी छौँ। हामी जातीय अनेकतामा बाँडिए पनि, हामी जातीय अनेकतामा बाँडिए पनि चाडबाडले हामीलाई एकतामा बाँध्छ। हामी जातीय अनेकतामा बाँडिए पनि चाडबाडले हामीलाई एकतामा बाँध्छ। हामी जुन देशमा भाँसिए पनि, हामी जुन देशमा भाँसिए पनि हाम्रो संस्कृति सधैँ अमर रहन्छ। हाम्रो संस्कृति सधैँ अमर रहन्छ। धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू।
को रमणीय काखमा सिरसिरे हावा पारिलो घाममा आकाश चुम्दै फरफर चङ्गा मजाको लट्टाइ सिपालुको हातमा। बिहानपछि दिन, दिनपछि साँझ, साँझपछि रात, यार हुँदै दाई, दाई हुँदै काका, काका हुँदै बाजे। बिहान बेलुकाको छाक टार्ने जो हो, लखपति हुँदै करोडपतिको यात्रा, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, देशदेखि परदेश, धरतीदेखि आकाश, म पनि चङ्गासँगै फरफराएछु, म पनि चङ्गासँगै फरफराएछु। लट्टाइ चलाउनेको नियन्त्रणमा, आकाश चुम्ने चाहनामा 40औँ वसन्त फरफराएछु, बिना मतलब बरबराएछु, शिथिल बनाएछु हातखुट्टा, जीर्ण बनाएछु मन मस्तिष्क, पुरानो भई काम नलाग्ने चङ्गा जस्तै च्वाट्ट चुडालिएछ, पुरानो भई काम नलाग्ने चङ्गा जस्तै च्वाट्ट चुडालिएछ। आफू पनि ढुलुमुलु ढुलुमुलु हुँदै सम्झना र झझल्कोलाई सँगै पोको कस्दै, भक्कानिएको मनलाई थेक्दा थेक्दै बिरानो ठाउँमा चङ्गा चेटको आवाज गर्दै, हो साथी मैले बनाएको लट्टाइ चङ्गा अब बाँकी रहेनन्, हो साथी मैले बनाएका लट्टाइ चङ्गा अब बाँकी रहेनन्, माया भरोसा आशा आकाङ्क्षा बाँकी रहेनन्, उत्साह उमङ्ग हाँसो रौनक बाँकी रहेनन्, हिम्मत जाँगर फुर्ती सृजन अब केही केही बाँकी रहेनन्। बेला नभई ठुलो अग्लो वृक्ष पनि ढल्दो रहेनछ, वाक्क दिक्क चिन्ताले मात्र काल आउँदो रहेनछ, वाक्क दिक्क चिन्ताले मात्र काल आउँदो रहेनछ। अहो रात र मेहनत दुई पैसाको लागि, अगाध स्नेह परिवारको लागि, एक अञ्जुली सहयोग अरू कसैका लागि, एक पातो सम्मान आफ्नो लागि, बिस्तारै बिस्तारै सबै सबै अतीत बन्दैछन्, बिस्तारै बिस्तारै सबै सबै अतीत बन्दैछन्। आजकल बिना आशाको प्रतीक्षामा छु, बिना मायाको सम्झनामा छु, बिना गल्तीको पश्चातापमा छु, बिना गन्तव्यको यात्रामा छु। हो हजुर, आजकल म त आफ्नो कफनको जोहोमा पो लागेको छु, आफ्नो कफनको जोहोमा पो लागेको छु।
धन्यवाद राम सर। आँसु कवि, आँसु कवि, नवोदित कवि न आँसु। आफ्नो रचना वाचन गर्न आउँदै हुनुहुन्छ यो संस्थाका महासचिव तिलक कार्कीज्यू।
धन्यवाद गोकुलजी। उहाँ पनि मेरो पूर्व महासचिव हुनुहुन्थ्यो, उहाँले खाली गरिदिएर म महासचिव भएको है। मोबाइलको मुख बन्द गर्नु पायो भने त एकछिन मेरो मुख खोल्नलाई। मेरो कविता चाहिँ अलिकति लामो छ अनि शीर्षक चाहिँ अलिकति छोट्याएको छु है। अनि छोट्याउनुको लागि के गर्ने भनेको यसलाई चाहिँ संक्षिप्त रूपमा लेख्न मन लाग्यो, त्यही भएर स स नि भाग 2 भनेर लेखेको छु। अब यसको फुल फर्म भनिहाल्यौँ, संविधान सभा निर्वाचन भाग 2। सबैभन्दा पहिला यस साहित्य समाजले आयोजना गरेको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, यस कार्यमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म यस संस्थाको तर्फबाट र संस्थाको महासचिवको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा र दोस्रो धन्यवाद चाहिँ कविता सुनिदिनु भएकोमा है। हत्तपत्त मान्छेले कविता सुन्न मन पराउँदैन, सुनिदिनु होला है त। कविताको शीर्षक छ स स नि भाग 2 संविधान सभा भाग 2। पार्टी उही, नेता उही, मुद्दा पनि तिनै हुन्, 2 दुना 4 वर्षमा नगर्ने पनि यिनै हुन्। बोतल उही, रक्सी उही, टेबिल फेरेर कहाँ लाग्छ, पहिलाको ठाउँमा हार्छु भनेर नयाँ ठाउँ ताक्छ। कोही बोल्न नजान्ने, कोही दूरबीन हेर्न नजान्ने, कोही सत्य बोल्न नजान्ने, कोही गालामा हान्ने, कोही अदालतले दोषी भनेका जेलमा दिन गनेका, यिनै नौटङ्कीहरूले फेरि संविधान बनाउँछौँ भनेका। तिमीले बनाउँथ्यौ भने 4 वर्ष किन नबनाएको, सधैँ सडक र सदनमा लाचार मच्काएको रडाएको। बिर्स्यौ कि क्या हो दसौँ हजारको बलि चढाएको, राहतको नारा लगाउनेले महँगी किन बढाएको। बोकाले दाइँ हुने भए गोरु किन चाहियो भन्ने, बुढो साँडेले गाई ओगटे झैँ युवाको तगारो बन्ने। ढेँडो जस्तो फुलेको पदको लागि घरजम भुलेको, के आशा गर्छौ जनता यस्ता तोते लुते लुलेको। यो चुनावमा त न कसैको बहुमत नै आउँछ, न त देशले निकास र नयाँ संविधानै पाउँछ। भोलिदेखि सरकार बनाइदेऊ भनी विदेश धाउँछ, सत्ताका लागि राष्ट्रियता बेच्ने अनुमति पाउँछ। बोकेर खोल नतार अनि पो पुल बनाउँछन्, उडेर आउँदा विरोध गर अनि पो बाटो खनाउँछन्। हाम्रालाई होइन राम्रालाई छान अनि पो देश बनाउँछन्, ऐरे गैरे भैरेलाई छान्यो भने भोलि जात जनाउँछन्। भन खण्ड खण्ड होइन हामीलाई सिङ्गो नेपाल चाहिन्छ, भन खण्ड खण्ड होइन हामीलाई सिङ्गो नेपाल चाहिन्छ, तिम्रो बाउको बिर्ता हो र यो देश टुक्र्याउन पाइन्छ। पिउनकै जागिर खान पनि सामान्य योग्यता चाहिने, नेता चाहिँ ल्याप्चे लगाउने भए पनि मन्त्री बन्न पाइने। हुन त पिएचडी वालाले पनि लाइराछ लाइराछ भन्दै गए, 10 घटाउ 2 पनि बारम्बार देशको प्रधानमन्त्री भए। लो भन्नुहोस् अब कसरी कहाँबाट बन्छ यो देश, पढेर जागिरे हुनुभन्दा गुन्डागर्दी गरेर नेता बन्नु बेस। म त भन्छु चुनावमा लड्न पनि योग्यता तोक्नुपर्छ, नातावाद कृपावाद र चाप्लुसीको राजनीति रोक्नुपर्छ। पूर्व पश्चिम रेल मार्ग भन्नेहरू चिलगाडीमा धाउँदैछन्, बिर्सेकी जनताले भनेर होला फेरि त्यही नारा गाउँदैछन्। घोषणापत्र सबका उस्तै प्रतिलिपि केही फरक पाइन्न, घोषणापत्र सबका उस्तै प्रतिलिपि केही फरक पाइन्न, साँच्चै देश बनाउने हो भने दुईभन्दा बढी दल चाहिन्न। पार्टीको नामको पुच्छारमा कम्युनिस्ट फुर्को जति भएका, पार्टीको नामको पुच्छारमा कम्युनिस्ट फुर्को जति भएका, सबै बन एक बाँकी अर्को संसदीय व्यवस्था भन्दै रहेका। एउटा पक्ष अर्को प्रतिपक्ष पालै पालो मिलेर डकारेर घिच्नु, अन्याय अत्याचार र महँगीले गरिब जनताको घाँटी थिच्नु। धन्यवाद।
धन्यवाद। धन्यवाद तिलकजी, देशप्रेमले भरिएको मिठासपूर्ण कविता घोचेर जानुभयो।
यो साथीको भएपछि सही छ।
अब थापा कार्की अरू जात जातिको पालो सक्यो, अब ढकालहरूको पालो। मेरो शीर्षक छ मेरो देशमा। मेरो देशमा आफै निप्छ बत्ती पनि जल्दा जल्दै, मेरो देशमा आफै निप्छ बत्ती पनि जल्दा जल्दै, गरिबी झुपडीको टुकी निप्छ रातमा पनि बल्दा बल्दै, गरिबी झुपडीको टुकी निप्छ रातमा आफै बल्दा बल्दै। फुल फाँट्छन् हाँगा काट्छन् देशको आगो पनि झोस्दछन्, फुल फाँट्छन् हाँगा काट्छन् देशको आगो पनि झोस्दछन्, टिपी फ्याँक्छन् देशकै नासपाती आँप र फलफुलहरू फल्दा फल्दै, टिपी फ्याँक्छन् देशको नासपाती आँप र फलफुलहरू फल्दा फल्दै। नेता बने अरबपति जनता जहीँ तहीँ सोझा बिचरा, नेता बने अरबपति जनता जहीँ तहीँ सोझा बिचरा, बनेन देश मेरो नबन्यो संविधान सपुतहरू ढल्दा ढल्दै, बनेन देश मेरो नबन्यो संविधान सपुतहरू ढल्दा ढल्दै। पुल ढल्यो टावर ढाले भ्रष्टाचारी सबै सधैँका, पुल ढल्यो टावर ढाले भ्रष्टाचारी सबै सधैँका, चलाउन सकेनन् बुद्धको मुलुक सगरमाथाको नाम चल्दा चल्दै, चलाउन सकेनन् बुद्धको मुलुक सगरमाथाको नाम चल्दा चल्दै। सम्झ्यो बस्यो हेऱ्यो देशको खबर पढी आँसु झारेर, सम्झ्यो बस्यो हेऱ्यो देशको खबर पढी आँसु झारेर, एउटा दुखी मेरो जीवन कटिरहन्छ थकानमै गल्दा गल्दै, एउटा दुखी मेरो जीवन कटिरहन्छ थकानमै गल्दा गल्दै। Thank you. रचना अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बारेमा आफ्ना दुई शब्द र आगामी कार्यक्रमहरूको बारेमा जानकारी गराउनका लागि म बोलाउँदैछु अनेसास एलए च्याप्टरका अध्यक्ष श्री शान्तिराम ढकालज्यू र यसपछि उहाँले कार्यक्रमको समापन गर्नुहुनेछ र म बिदा माग्दछु। गोकुल ढकाल, धन्यवाद।
इन्डिया
धन्यवाद गोकुल भाइ। अन्तर्राष्ट्रिय साहित्य समाजले गरेको कार्यक्रम महाकवि लक्ष्मीप्रसाद देवकोटाको 105औँ जन्मजयन्तीको समारोहका प्रमुख अतिथि ऋषि ढकालज्यू, विशिष्ट अतिथि शिक्षाविद आदरणीय दाई लवप्रसाद त्रिपाठीज्यू, विविध सङ्घ संस्थाका अध्यक्ष संयोजक महोदयहरू, उपस्थित अन्य साथीहरू र यस अन्तर्राष्ट्रिय साहित्य समाजका
गोकुल भाइ मलाई
पदाधिकारी, सदस्य, सल्लाहकार मित्रहरूमा म अभिवादन गर्दछु। हामीले ठुलै कार्यक्रमहरू सोचिराख्दा राख्दै पनि एउटा निरन्तरता दिउँ भनेर सानो सल्लाहमा, छोटो सल्लाहमा यतिको उपस्थिति भएर पनि उत्साह देखाइदिनु भएकोमा, आफ्नो समय खर्चिएर पनि यहाँ उपस्थित भइदिनु भएकोमा म सम्पूर्ण उपस्थितिलाई सर्वप्रथम मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र अन्तर्राष्ट्रिय साहित्य समाज क्यालिफोर्निया च्याप्टरबाट हामीले विगतमा पनि भन्दै आएका छौँ, हामी अब यसलाई अलिक बृहत रूपमा एउटा प्रकाशनको शैलीमा यहाँ छरिएर रहनुभएका स्रष्टाहरूका साहित्यिक गतिविधिहरूलाई समेट्ने एउटा पुस्तकको प्रकाशनको निमित्त अगाडि बढ्दैछौँ र सम्पर्कमा रहनुहुने हाम्रा साथीहरू लगायत अन्य सङ्घ संस्थाका साथीहरूले पनि त्यस काममा सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र त्यसमा कविता मात्र नभएर, नेपाली साहित्य मात्रै नभएर अङ्ग्रेजीमा समेत कृतिहरू प्रकाशित गर्ने हामीले जमर्को गरेका छौँ र साथै सङ्घ संस्थाको परिचयका कार्यक्रमहरू पनि त्यसमा हामी समावेश गर्नेछौँ। र दोस्रो, हामीले एउटा प्रस्तावना राखेका छौँ कि आउँदो वर्षभित्रमा सकभर सकेसम्म अमेरिकाभरिको साहित्यकारहरूको एउटा कुनै पनि विधालाई लिएर कविता हुन्छ या गजल कार्यक्रमको एउटा प्रतियोगितात्मक प्रतियोगिता, अनलाइन प्रतियोगिता गर्ने जमर्को गर्नेछौँ। त्यसमा सम्पूर्ण साथीहरूको सहयोग हामी चाहन्छौँ र यसलाई गतिशीलता दिनु तपाईँ हाम्रो अनुहार र तपाईँ हाम्रो उमेरले मात्रै यो थेगिन नसक्ने हुँदा भविष्यका कर्णधारहरूलाई कसरी अगाडि बढाउनुपर्छ त्यसको सरसल्लाहको अपेक्षा हामी यहाँको नेपाली समाजमा राख्दछौँ। र अब यसै सिलसिलामा लक्ष्मी प्रसाद देवकोटाको आज 105औँ जन्मजयन्ती हामीले 2-4 दिन ढिलो भए पनि हामीसँग समयको अन्तरालले एक हप्ता ढिलो भयो होला, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेछु। यो एउटा व्यङ्ग्यात्मक छ, कविता त थुप्रो छन् तर त्यसलाई मैले अलिकति छोटो नै गरौँ भन्ने लागेर एउटा छोटो कविता सुन। गाउँ पसे होस गर्नुहोस् सिंहदरबार बस्नेसँग, चुनावको प्रक्रिया हो। गाउँ पसे होस गर्नुहोस् सिंहदरबार बस्नेसँग, तासको घर बाणी हिँड्ने स्वर्ण महल ओढ्नेसँग, आश्वासनको मिश्री देखाई भोक बाणी हिँड्नेसँग, गाउँ पसे होस गर्नुहोस् सिंहदरबार मास्नेसँग, सोधी खोजी गर्नुहोला फेरि त्यहाँ जानेसँग, उहाँहरू फेरि जानुहुन्छ, सोधी खोजी गर्नुहोला फेरि त्यहाँ जानेसँग, नारा मात्र बाणी हिँड्ने जाली फटा ढोगीसँग, के के गर्छन् अब जाँदा सोध्नुपर्छ तिनीसँग, गाउँ पसे होस गर्नुहोस् देशमा दशा ल्याउनेसँग। नरिसाउनु, उहाँहरूले नै हो देश बनाउने, फेरि त्यो कविता मात्रै हो। साँच्चै चुनाव हुने हो भने अझै पनि निश्चितता, अब त निश्चितता भयो होला, त्यो पनि थाहा छैन। साँच्चै चुनाव हुने भयो भने रगतको दाग तिनले पुछ्या छ कि छैन सोध्नु, रगतको दाग तिनले पुछ्या छ कि छैन सोध्नु, देशै कुम्ल्याई भकारीमा ठुस्या छ कि छैन केर्नु, के के गर्छन् अब तिनले तमसुकमा लेखाइलिनु, अनि मात्र त्यो मतको छाप लगाई सहयोग गर्नु, अनि मात्र त्यो मतको छाप लगाई सहयोग गर्नु। नत्र त भोटलाई बिस्कुन बनाई जताततै सुकाइदिन्छन्, भोटलाई बिस्कुन बनाई जताततै सुकाइदिन्छन्, जनताको इमान्दारी कालो धनमा लुकाइदिन्छन्। गाउँ पसे होस गर्नुहोस् सिंहदरबार पस्नेसँग, गाउँ बसे होस गर्नुहोस् सिंहदरबार मास्नेसँग। धन्यवाद। लक्ष्मीप्रसाद देवकोटाको श्रद्धा सुमन अर्पण गरेर म सभापतिको हैसियतले यस कार्यक्रमको यही समापन गर्दछु। धन्यवाद, मोरी मोरी धन्यवाद।
त्यहाँ पछाडि उठ्नु।